आस्था समस्या तथा संरक्षण प्रवर्धनका उपायहरू। बौद्धिक सम्पत्ति कुनै पनि देशको आर्थिक विकासको महत्त्वपूर्ण औजारको रूपमा रहेको छ। बौद्धिक सम्पत्तिको संरक्षण र सम्वर्धनले सर्जक र राष्ट्र दुवैलाई फाइदा हुन्छ भन्ने अन्तर्राष्ट्रिय व्यापारमा यसले महत्त्वपूर्ण भूमिका खेल्छ। मानिसबाट भएका मानसिक सिर्जना नै बौद्धिक सम्पत्ति इन्टेलेक्चुअल प्रपर्टी हुन्। आविष्कार, साहित्यिक सिर्जना, कला, कौशल, उद्योग, व्यापारको क्षेत्रमा प्रयोग गर्ने चिन्ह, नाम, आकृतिहरू यस्ता सिर्जनामा पर्दछन्। बौद्धिक सम्पत्तिलाई औद्योगिक सम्पत्ति र प्रतिलिपि अधिकार गरी दुई समूहमा विभाजन गरिन्छ। वर्तमान सन्दर्भमा बौद्धिक सम्पत्तिमा अन्य कतिपय नयाँ क्षेत्रहरू पनि देखिएका छन्। हाल लोक संस्कृति, ई-कमर्स, परम्परागत ज्ञान, जैविक विविधता तथा जेनेटिक साधन जस्ता विषय पनि बौद्धिक सम्पत्तिमा समेटिएका छन्। औद्योगिक सम्पत्ति अन्तर्गत पेटेन्ट, डिजाइन, ट्रेडमार्क आदि पर्दछन्। त्यसैगरी इन्टिग्रेटेड सर्किट र औद्योगिक नमुना, भौगोलिक उत्पत्तिका चिन्हहरू र गोपनीय सूचनाहरू समेत बौद्धिक सम्पत्तिभित्र पर्छन्। बौद्धिक सम्पत्तिको अधिकार इन्टेलेक्चुअल प्रपर्टी राइट कुनै स्रष्टाले सिर्जना गरेको कुनै बौद्धिक सम्पत्ति सम्बन्धमा निजलाई कानुनी रूपमा प्रदान गरिने हक नै बौद्धिक सम्पत्तिको अधिकार हो। कसैले स्रष्टा वा हकवालाको स्वीकृति बिना निजको बौद्धिक सम्पत्ति भोग चलन गरेमा वा कुनै प्रतिकूल असर पुर्याएमा यस्तो कार्य विरुद्ध कानुन रोक लगाउने अधिकार हुन्छ। यस्तो अधिकार नकारात्मक अधिकार हो भने बौद्धिक सम्पत्ति आफूले भोगचलन गर्ने वा कसैलाई कुनै शर्तको आधारमा वा स्वइच्छाले भोगचलन गर्न स्वीकृति दिन पाउने अधिकार सकारात्मक अधिकार हो। यस्तो अधिकार प्राप्त गर्न स्रष्टा सर्जकले आफ्नो बौद्धिक सम्पत्ति कानुनगत दर्ता वा अभिलेखन गराउनु पर्ने हुन्छ। सर्जकले आफ्नो बौद्धिक सम्पत्तिको अरूले उपयोग गरे बापत रोयल्टी प्राप्त गर्दछ। बौद्धिक सम्पत्ति अरू भौतिक सम्पत्ति जस्तै सम्पत्ति हो। बौद्धिक सम्पत्तिका सिर्जना, संरक्षण र उपयोग तीनवटा आयामहरू हुन्छन्: सिर्जना, उपयोग र संरक्षण। बौद्धिक सम्पत्तिको संरक्षण र सम्वर्धनका लागि उपायहरू। औद्योगिक सम्पत्तितर्फका विविध विषय र क्षेत्रहरू समेत समावेश गरी बौद्धिक सम्पत्तिको दायरा र परिधिलाई व्यापक बनाउनु पर्ने, भौगोलिक क्षेत्र र वनस्पतिको प्रजाति संरक्षण, व्यापारिक गोप्यता, एकीकृत सर्किटको लेआउट अनुसार परम्परागत तथा मौलिक knowledge, indigenous knowledge and traditional knowledge र परम्परागत संस्कृति अभिव्यक्ति तथा अमूर्त संस्कृति सम्पदा, जैविक विविधता र आनुवंशिक स्रोत आदिको बौद्धिक सम्पत्ति सम्बन्धी विषयहरू, औद्योगिक सम्पत्ति र प्रतिलिपि अधिकार सम्बन्धी विषयहरू समेटी बौद्धिक सम्पत्ति सम्बन्धी प्रशासन र नियमन गर्ने एकीकृत ऐन यथाशक्य छिटो स्वीकृति गरी कार्यान्वयनमा ल्याउनु पर्ने, बौद्धिक सम्पत्ति अधिकारको संरक्षण, सम्वर्धन र विकासका लागि एउटा छुट्टै अधिकार सम्पन्न शक्तिशाली निकायको स्थापना हुनुपर्ने, विभाग, प्राधिकरण, प्रतिष्ठान, आयोग। त्यसैगरी बौद्धिक सम्पत्ति अधिकारको प्रशासन, नियमन, संरक्षण, सम्वर्धन, विकासका लागि कार्यरत विद्यमान संरचनाहरूलाई स्रोत र साधन सम्पन्न र सक्षम बनाउनु पर्ने। त्यस्तै बौद्धिक सम्पत्तिको चोरी र अनाधिकृत प्रयोग गर्नेलाई कानुन बमोजिम कडा कारबाही हुनुपर्ने। यस्ता उजुरीहरूको सुनवाई छिटो छरितो तरिकाबाट गरिनुपर्ने। बौद्धिक सम्पत्तिको चोरी भएको विषयमा कानुनी निरूपण भएमा हानि हुने पक्षलाई कम्पेन्सेसन दिनुपर्ने। त्यस्तै गरी बौद्धिक सम्पत्ति अस्वीकार गर्ने स्रष्टालाई प्रोत्साहन गर्ने विशेष सुविधा र सहुलियत उपलब्ध गराउनु पर्ने। सूचना प्रविधिको सकारात्मक रूपमा अधिकतम प्रयोग गरिनुपर्ने। बौद्धिक सम्पत्तिको अन्तर्राष्ट्रिय दर्ताको माध्यमबाट क्षेत्रीय तथा अन्तर्राष्ट्रिय स्तरमा बौद्धिक सम्पत्ति संरक्षणमा जोड दिनुपर्ने। बौद्धिक सम्पत्ति अधिकारको संरक्षण, सम्वर्धन र विकासका लागि सार्वजनिक, निजी क्षेत्र, क्षेत्रीय र अन्तर्राष्ट्रिय स्तरमा समन्वय र सहकार्य गरिनुपर्ने। स्रष्टाको सिर्जना र आविष्कारको उचित मूल्य र बौद्धिक सम्पत्ति अधिकारको संरक्षणको व्यवस्था हुनुपर्ने। बौद्धिक सम्पत्तिको दर्ता, नवीकरण तथा अन्य प्रशासनिक औपचारिकताहरूमा विद्युतीय माध्यमबाट गर्न सक्ने गरी अनलाइन रजिस्ट्रेसन, अटोमेसन र फुल्ली डिजिटलाइजेसन गर्नुपर्ने। बौद्धिक सम्पत्ति सम्बन्धी विषय सङ्घको रहे तापनि त्यस्ता बौद्धिक सम्पत्ति सम्बन्धी विषय वा सम्भावना देशको जुनसुकै भौगोलिक क्षेत्रमा रहेको हुँदा स्थानीय तह र प्रदेश सरकार बीचको समन्वय र सहकार्य अपरिहार्य देखिन्छ। बौद्धिक सम्पत्ति अधिकारको संरक्षण, सम्वर्धन र विकासका लागि आवश्यक पूर्वाधार निर्माण र प्राविधिक सहयोगका लागि निजी क्षेत्र विकासमा साझेदार र विश्व बौद्धिक सम्पत्ति अधिकार सङ्गठन सङ्घ एवं सहयोग र समन्वय र सहकार्य गर्नुपर्ने। बौद्धिक सम्पत्ति अधिकार सम्बन्धी जनचेतना जगाउने, बौद्धिक सम्पत्ति अधिकारको नियमन गर्ने निकायलाई दक्ष जनशक्ति, बजेट र प्रविधिले सुसूचित गराउने, बौद्धिक सम्पत्ति अधिकार सम्बन्धी आवश्यक तालिम र क्षमता विकासका कार्यक्रम सञ्चालन गर्नुपर्ने। प्राप्त अनुदान उत्पादनहरूको कानुनी रूपमा संरक्षण नहुँदा बौद्धिक सम्पत्ति चोरी र अनाधिकृत प्रयोग भइरहेको अवस्था, branded goods such as North Face, Adidas, Nike sport. विद्यमान कानुनको प्रभावकारी कार्यान्वयन हुन नसकेको अवस्था, व्यावसायिक नैतिकता र इमान्दारिताको कमी, बौद्धिक सम्पत्तिको प्रशासन तथा नियमन गर्ने निकायको एक्सपर्टिज, नलेज क्यापासिटी र स्रोत साधनको अपर्याप्तता, बौद्धिक सम्पत्ति संरक्षण र सम्वर्धनका लागि आवश्यक पूर्वाधारको कमी हुनु, सूचना प्रविधिको विकासले सूचनामा पहुँच बढ्न गई विकासमा सकारात्मक प्रभाव परेको भए तापनि अनुगमन र नियन्त्रणको संयन्त्र कमजोर हुँदा बौद्धिक सम्पत्तिको चोरी र अनाधिकृत प्रयोगका लागि सूचना प्रविधिको उपयोग अत्याधिक रूपमा बढ्नु, बौद्धिक सम्पत्तिको चोरी सम्बन्धी परेका उजुरीहरूको समयमै सुनवाई हुन नसकी धेरै केसहरू लामो समयसम्म पेन्डिङमा रहनु, बौद्धिक सम्पत्ति संरक्षणका लागि सम्बन्धित सबै देशहरूमा दर्ता गराउनु पर्ने प्रावधान र हरेक देशको फरक फरक कानुनी व्यवस्था हुने हुँदा कतिपय अवस्थामा बौद्धिक सम्पत्तिको संरक्षणमा कठिनाई देखिएको छ। बौद्धिक सम्पत्ति सम्बन्धी प्रशासन, नियमन र अनुगमन गर्ने एकीकृत कानुन र संस्थागत संरचनाको अभाव, बौद्धिक सम्पत्ति सम्बन्धी कार्यगत निकाय र संस्थाहरू बीचमा समन्वय र सहकार्य हुन नसकेको, कृषि, वन, उद्योग, वाणिज्य, प्रतिलिपि अधिकार कार्यालय र संस्कृति तथा पर्यटन क्षेत्रहरू। बौद्धिक सम्पत्ति संरक्षण र सम्वर्धनमा देखिएका समस्या र चुनौतीहरू। बौद्धिक सम्पत्ति विशेष गरी प्याटेन्ट सम्बन्धी विषयको अध्ययन र विज्ञताको अभावले गर्दा अत्यन्तै थोरै प्याटेन्ट दर्ता भएको अवस्था, औद्योगिक सम्पत्ति सम्बन्धी कानुन ज्यादै पुरानो भएको जसले बौद्धिक सम्पत्तिको नयाँ विकास र विधाहरूलाई समेट्न नसकेको, भौगोलिक सङ्केत र वनस्पतिका प्रजाति संरक्षण र व्यापारिक गोप्यता, एकीकृत सर्किटको लेआउट डिजाइन, परम्परागत तथा मौलिक नलेज, इन्डिजिनियस नलेज र ट्रेडिसनल नलेजको परम्परागत संस्कृति अभिव्यक्ति र संस्कृतिको जैविक विविधता र आनुवंशिक स्रोत आदिको बौद्धिक सम्पत्ति सम्बन्धी विषय, बौद्धिक सम्पत्तिको प्रशासन र कानुनी उपचार र सजाय हुँदैन भन्ने मान्यता रहनु, बौद्धिक सम्पत्ति सम्बन्धी विषयलाई सम्बोधन र नियमन गर्ने एकीकृत कानुन र संस्थागत व्यवस्थाको अभाव रहनु, बौद्धिक सम्पत्ति सम्बन्धी डेटाबेसको अभाव रहेको, बौद्धिक सम्पत्ति सम्बन्धी अध्ययन अनुसन्धानमा लगानी कम रहेको लगायतका बौद्धिक सम्पत्तिको संरक्षण र सम्वर्धनका लागि सकारात्मक सूचना प्रविधिको प्रयोग हुन नसकेको। यसरी उद्योग विभागमा दर्ताको तथ्याङ्क अनुसार नेपालमा प्याटेन्ट दर्ताको सङ्ख्या अत्यन्तै कम छ भने ट्रेडमार्क दर्ता सबैभन्दा बढी देखिन्छ। यसै गरी आर्थिक वर्ष 79-80मा ट्रेडमार्क सम्बन्धी 82वटा मुद्दाको कारवाही भएको छ। The trade related aspect intellectual property सम्झौता, बौद्धिक सम्पत्ति सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौताको आबद्धता। राष्ट्रिय मात्र नभई बौद्धिक सम्पत्ति सम्बन्धमा अन्तर्राष्ट्रिय कानुनले समेत दायित्व सिर्जना गरेको छ। बौद्धिक सम्पत्तिको संरक्षणको क्षेत्रमा भएका अन्तर्राष्ट्रिय प्रयासमा सहभागी हुन नेपालले 1997मा विश्व बौद्धिक सङ्गठन वर्ल्ड इन्टेलेक्चुअल प्रपर्टी अर्गनाइजेसन WIPO को सदस्यता प्राप्त गर्यो। औद्योगिक सम्पत्ति संरक्षण सम्बन्धी पेरिस महासन्धि Paris Convention for the Protection of Industrial Property 1883 को नेपालले सन् 2001मा पक्ष बनेको छ। नेपाल पनि WIPO को सदस्य हो। नेपाल औद्योगिक सम्पत्ति संरक्षणको पेरिस महासन्धिको पनि पक्षधर हो। त्यसैगरी सन् 2004मा विश्व व्यापार सङ्गठन वर्ल्ड ट्रेड अर्गनाइजेसन WTO को सदस्यता प्राप्त गरेसँगै यसको अभिन्न अङ्गको रूपमा रहेको व्यापार सम्बन्धी भौतिक सम्पत्तिको अधिकार संरक्षण Agreement on the Trade Related Aspect of the Intellectual Property Right TRIPS को समेत पक्ष राष्ट्र भएको छ। विश्व व्यापार सङ्गठनका मुख्य तीनवटा आयाममध्ये एउटा बौद्धिक सम्पत्ति सम्बन्धी विषय हो। वस्तु व्यापार, सेवा व्यापार र बौद्धिक सम्पत्ति सम्बन्धी विषय विश्व व्यापार सङ्गठनका विषय हुन्। त्यसैगरी बौद्धिक सम्पत्तिको महत्त्वपूर्ण विधाका रूपमा रहेको प्रतिलिपि अधिकार संरक्षणमा अन्तर्राष्ट्रिय सहभागिताका लागि साहित्यिक तथा कलात्मक सिर्जनाको संरक्षण सम्बन्धी बर्न महासन्धि Berne Convention for the Protection Literary and Artistic Work 1886 को सन् 2006मा पक्ष बनेको। विश्व बौद्धिक सङ्गठन वर्ल्ड इन्टेलेक्चुअल प्रपर्टी अर्गनाइजेसन सन् 1970मा स्थापना भएको विश्व बौद्धिक सङ्गठन WIPO ले विश्वव्यापी रूपमा बौद्धिक सम्पत्ति संरक्षण र उपयोग सम्बन्धी सिद्धान्त र कानुन निर्माण गर्न सदस्य राष्ट्र बीचमा समन्वय र सहयोग गर्दछ। 193 भन्दा बढी मुलुकहरू सदस्य रहेको WIPO लाई 1974 देखि संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत एजेन्सीको रूपमा मान्यता दिइएको हो। WIPO ले बौद्धिक सम्पत्ति सम्बन्धी अधिकारको कार्यान्वयनका लागि प्राविधिक सहयोग एवं तालिम प्रशिक्षण समेत गर्दछ। विश्व बौद्धिक सम्पत्तिको संरक्षण र सम्वर्धनका सम्बन्धमा गुनासो आउनुको कारणहरू। बौद्धिक सम्पत्तिको संरक्षण र सम्वर्धनका लागि भएका कानुनी र संस्थागत व्यवस्थाका बावजुद नेपालमा बौद्धिक सम्पत्तिको संरक्षण र सम्वर्धन हुन नसकेको, अनधिकृत रूपमा प्रयोग हुने गरेको जस्ता गुनासोहरू सुन्नमा आउँछन्। यस्ता गुनासोहरू आउनुका मुख्य कारणहरूलाई देहाय बमोजिम प्रस्तुत गर्न सकिन्छ। बौद्धिक सम्पत्ति सम्बन्धी अवधारणागत ज्ञान र जनचेतनाको अभाव हुनु, साना तथा मझौला उद्योगहरूमा आइपीको चेतनाको अभावले, इन्टेलेक्चुअल प्रपर्टीको चेतनाको अभावले गर्दा समेत अत्याधिक मात्रामा नक्कली सामानहरू उत्पादन भइरहेको छ भन्ने ख्याति सम्बन्धी हकमा मुलुकको मौलिक हकको रूपमा व्यवस्था गरेको प्याटेन्ट डिजाइन ट्रेडमार्क कानुन विक्रम सम्वत 1993मा जारी भएकोमा प्याटेन्ट डिजाइन र ट्रेडमार्क ऐन 2022ले यसलाई विस्थापित गर्यो। हाल औद्योगिक सम्पत्तितर्फ patent, design, trademark, graphical indication र ट्रेडिसनल नलेज आदि सम्बन्धी नियमन, प्रशासन र दर्ता सम्पूर्ण प्रक्रिया यही प्याटेन्ट डिजाइन ट्रेडमार्क सम्बन्धी ऐन 2022बाट हुन्छ। प्रतिलिपि अधिकार सम्बन्धमा सर्वप्रथम कपिराइट ऐन 2022 जारी भएको थियो भने हाल प्रतिलिपि अधिकार ऐन 2059 र प्रतिलिपि अधिकार नियमावली कार्यान्वयनमा रहेका छन्। त्यसैगरी बौद्धिक सम्पत्ति सम्बन्धी सरोकार राख्ने अन्य ऐनहरूमा औद्योगिक व्यवसाय ऐन 2076, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075, कम्पनी ऐन 2063 रहेका छन्। त्यसैगरी भन्सार ऐन, करार ऐन, वातावरण ऐन बौद्धिक सम्पत्ति सम्बन्धी सरोकार राख्ने ऐन हुन्। बौद्धिक सम्पत्तिका महत्त्वपूर्ण दुईवटा आयामहरू औद्योगिक सम्पत्ति र प्रतिलिपि अधिकारलाई एकीकृत रूपमा नियमन गर्ने निकाय र एकीकृत कानुनको आवश्यकता पटक पटक विश्व बौद्धिक सम्पत्ति सङ्गठन इन्टेलेक्चुअल प्रपर्टी राइट अर्गनाइजेसनले उठाउँदै आएको छ। सोही विषयको आवश्यकतालाई मध्यनजर राख्दै औद्योगिक सम्पत्ति र प्रतिलिपि अधिकारका दुवै विषयलाई समेटेर राष्ट्रिय बौद्धिक सम्पत्ति नीति 2073 जारी भएको छ। यसै नीति अनुकूल हुने गरी बौद्धिक सम्पत्ति सम्बन्धी एकीकृत कानुन तर्जुमा भई मस्यौदा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाइएकोमा छलफलको क्रममा रहेको छ। विश्व बौद्धिक सम्पत्ति सम्बन्धी संस्थागत व्यवस्था। बौद्धिक सम्पत्ति सम्बन्धी विषय संविधान बमोजिम सङ्घको कार्यक्षेत्रमा पर्दछ। औद्योगिक सम्पत्ति सम्बन्धी विषय तालुकको मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको हो भने प्रतिलिपि अधिकार सम्बन्धी संस्कृति तथा पर्यटन मन्त्रालयको। औद्योगिक सम्पत्तिको दर्ता, नवीकरण लगायतका सम्पूर्ण प्रशासन र नियमन कार्य उद्योग विभागबाट हुन्छ भने प्रतिलिपि अधिकार सम्बन्धी सम्पूर्ण विषयहरू प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयबाट हुने गर्छ। यसरी औद्योगिक सम्पत्ति दर्ता गर्दा रितपूर्वक निवेदन, दरखास्त दस्तुर, बुझाएको रसिद र रितपूर्वक तयार गरिएको डकुमेन्ट प्रतिनिधि पठाइएको भए अधिकारनामा र निवेदकको विवरण पनि सँगै पेश गर्नुपर्ने हुन्छ। औद्योगिक सम्पत्तिको दर्ताको अवस्था 77-78मा 3वटा प्याटेन्ट र 56वटा डिजाइन र ट्रेडमार्क 2403, 78-79मा एउटा प्याटेन्ट डिजाइन 37 र 2075 ट्रेडमार्क, 79-80मा 6वटा प्याटेन्ट, 18वटा डिजाइन र 54-75। सुरुदेखि हालसम्म हेऱ्यो भने 86वटा प्याटेन्ट र 303वटा डिजाइन र 58,457 ट्रेडमार्क रहेका छन्। प्रतिलिपि अधिकार साहित्यिक कलात्मक रचना सम्बन्धी काम, नाटकीय उपन्यास तथा कविता जस्ता साहित्यिक विधाहरू, सिनेमा, वाद्यवादन, गीत सङ्गीत, खाका चित्रण र ललित कला, कालीगढ निर्माण, डिजाइन जस्ता कलाकृतिहरू आदि प्रतिलिपि अधिकार अन्तर्गत पर्दछन्। त्यसैगरी प्रतिलिपि अधिकारसँगै सम्बन्ध राख्ने सरोकारी अधिकार अन्तर्गत नृत्य प्रदर्शन, नाटक प्रदर्शन र ध्वनि अङ्कन लगायत रेडियो तथा टिभीबाट प्रसारण कार्यहरू प्रतिलिपि अधिकारभित्र पर्दछन्। प्रतिलिपि अधिकारका क्षेत्रभित्र लेखन कार्य, सङ्गीत कार्य, कलात्मक कार्य, नाट्य तथा कोरियोग्राफिक कार्य, चलचित्रजन्य कार्य र कम्प्युटरजन्य रचना पर्दछन्। कुनै पनि रचनाको प्रतिलिपि अधिकार रचनाकारलाई हुन्छ भने संयुक्त रूपमा तयार पारिएको रचनाको प्रतिलिपि अधिकार संयुक्त रूपमा नै हुन्छ। रोजगारीको सिलसिलामा वा पारिश्रमिक लिएर तयार गरिएको रचनाको प्रतिलिपि अधिकार रोजगारदाताको हुन्छ। बेनामी रचनाको हकमा रचनाकार प्रमाणित नभएसम्म प्रकाशकमा अधिकार रहन्छ। प्रतिलिपि अधिकारमा मूल रचनालाई जनसमक्ष पुर्याउन सहयोग र थप योगदान दिने कार्यलाई सम्बन्धित अधिकार भनिन्छ भने रोम महासन्धि अनुसार प्रस्तोता, ध्वनि अङ्कन उत्पादन, फोनोग्राम प्रोड्युसर र प्रसारण संस्थालाई यस्तो अधिकार प्राप्त हुने गर्दछ। प्रतिलिपि अधिकार अन्तर्गतका अधिकारलाई आर्थिक अधिकार, इकोनोमिक राइट र नैतिक अधिकार, मोरल राइट पनि भनिन्छ। आर्थिक अधिकार भन्नाले पुनः उत्पादन गर्ने, वितरण गर्ने, भाडामा दिने र आयात गर्ने, सार्वजनिक प्रस्तुति वा प्रसारण वा सञ्चार गर्ने, अनुवाद गर्ने र रूपान्तरण गर्ने पर्दछन् भने नैतिक अधिकारमा रचनामा आफ्नो नाम राख्ने, संशोधन परिमार्जन गर्ने, ख्याति बिगार्ने र वा रचनामा विकृति गर्न रोक लगाउने right of the paternity and the right of integrity पर्दछन्। रचयिता र सृष्टिकर्तालाई प्राप्त आर्थिक तथा नैतिक अधिकार रचयिताको जीवनभर र निजको मृत्यु भएको वर्षबाट 50 वर्षसम्म संयुक्त रूपमा तयार गरिएको रचनाको यस्तो अधिकार सबैभन्दा पछि मृत्यु हुने रचयिताको मृत्यु भएको वर्षबाट 50 वर्षसम्म र व्यावहारिक कला सम्बन्धी रचना र फोटोजन्य रचनाको अधिकार यस्तो रचना भएको वर्षबाट 25 वर्षसम्म हुन्छ। प्रतिलिपि अधिकार अन्तर्गतका प्रतिलिपि अधिकार प्राप्त सामग्री वा रचनाको केही भाग व्यक्तिगत प्रयोजनका लागि पुनरुत्पादन गर्न, उद्ग्रहण गर्न र पठन पाठनका लागि पुनरुत्पादन गर्न र पुस्तकालय र अभिलेखालयले उल्लङ्घन गरेमा कसुरको मात्रा हेरी 10,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना र 6 महिनासम्म कैद वा दुवै सजाय हुने व्यवस्था छ। नेपालमा बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धी कानुनी र संस्थागत व्यवस्थाहरू। कानुनी नेपालको संविधानले बौद्धिक सम्पत्तिलाई अन्य सम्पत्ति सरहको अधिकार स्थापित गर्दै धारा 25 ले सम्पत्तिको यसरी स्रष्टाको कुनै पनि नयाँ आविष्कार र सिर्जनालाई संरक्षण र प्रवर्धन गर्नु जरुरी छ। यस्ता आफ्ना सिर्जनाहरूको कानुनी रूपमा हुने संरक्षणले थप उत्साह भई विशेष क्षेत्रमा बढी लगानी भई थप नयाँ कुराहरू आविष्कार हुन्छ र उद्योग वाणिज्य क्षेत्रमा भएका यस्ता आविष्कारले मुलुकको आर्थिक विकास र रोजगारी सिर्जनामा प्रत्यक्ष सकारात्मक असर पार्दछ। व्यापार चिन्ह जस्ता बौद्धिक सम्पत्तिको संरक्षणले बजार स्वस्थ र प्रतिस्पर्धी हुन्छ। यसले वस्तुको छनौटमा उपभोक्तालाई समेत फाइदा पुग्छ र यसले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण गर्न समेत ठूलो भूमिका खेल्छ। पेटेन्ट कुनै नयाँ कुराको आविष्कार, कुनै काम गर्ने नयाँ तरिका, कुनै समस्या समाधान गर्ने नयाँ प्राविधिक उपायहरू पेटेन्ट हुन्। जस्तो कि एडिसनले आविष्कार गरेको बिजुली बत्ती र राइट दाजुभाइले आविष्कार गरेका हवाईजहाज आदि कुनै पनि स्रष्टाको आविष्कारलाई राज्यद्वारा प्रदान गरिने सीमित अवधिको अधिकार पेटेन्ट हो। पेटेन्ट अधिकार प्राप्त गर्न उक्त आविष्कारमा नौलोपन नोभेलिटी र आविष्कारको चरण इन्भेन्टिभ स्टेप र औद्योगिक उपयोगिता इन्डस्ट्रियल एप्लिकेबिलिटी हुनुपर्ने हुन्छ। पहिलो पटक अधिकारको अवधि 7 वर्षको र 7-7 वर्ष पटक गरी 2 पटक नवीकरण गर्न सकिने जम्मा अधिकार अवधि 21 वर्षको हुन्छ। औद्योगिक डिजाइनहरू इन्डस्ट्रियल डिजाइन कुनै पनि उत्पादित वस्तुको बाह्य रूप वा आकृति नै औद्योगिक डिजाइन हो। कुनै पनि वस्तुमा भएको प्राविधिक विषय यसमा पर्दैन, यो केवल बाहिरी आवरण हो। औद्योगिक डिजाइन वस्तुको आकार, सतह हो, विशेषतः प्रस्तुति, रेखा, रङ र चित्र संयोजन भएको अथवा बुनिएको वा कुदिएको हुन सक्छ, जस्तै कुनै ढाकाको बुट्टा, पानीको बोतल आदि। पहिलो पटक अधिकारको अवधि 5 वर्षको र 2 पटक नवीकरण गर्न सकिने र जम्मा अधिकार अवधि 15 वर्षको हुन्छ। व्यापार चिन्ह कुनै पनि व्यक्ति वा व्यावसायिक प्रतिष्ठानले उत्पादन र बिक्री वितरण गर्दा उक्त वस्तुलाई दिइएको व्यापार चिन्ह, सङ्केत, चित्र, शब्द व्यापारिक चिन्ह वा चिन्ह हो। व्यापारिक चिन्ह, सेवा चिन्ह र सामूहिक चिन्ह, प्रतिष्ठित चिन्ह र प्रत्येक चिन्ह ट्रेडमार्कका प्रकार हुन्। ट्रेडमार्क अरूको भन्दा पृथक गुण नजनाउने, उपभोक्तालाई भ्रम नपार्ने, अन्य ट्रेडमार्कको ख्यातिमा असर नपार्ने र मौलिक चयन शब्द वा चिन्हको भएको हुनुपर्ने हुन्छ। जस्तो कि एडिडास, नाइक स्पोर्ट जस्ता उत्पादनमा प्रयोग हुने लोगो आदि यस्तो कुराहरूमा 7 वर्षको नवीकरण अवधि। अब बौद्धिक सम्पत्ति सम्बन्धी अध्ययन अनुसन्धानमा लगानी बढाउनु पर्ने, बौद्धिक सम्पत्तिको डेटाबेस तयार गर्ने, बौद्धिक सम्पत्तिको अधिकार दर्ताका लागि पेश भएका निवेदनहरूलाई छिटो छरितो कानुन सम्मत इक्जामाइन गर्ने व्यवस्था मिलाउने, WIPO को सदस्यता लिए तापनि यसबाट अपेक्षित रूपमा फाइदा लिन नसकेको सन्दर्भमा यसबाट अति कम विकसित राष्ट्रका लागि व्यवस्था गरेको लचकताको अत्यधिक उपयोग र विकसित मुलुकहरूबाट प्राप्त हुने प्राविधिक तथा आर्थिक सहयोगको परिचालन गर्नुपर्नेछ।